पुरानै कागज, एक खाली सिसे, पुरानै कागज, फलाम के काहे टुक्रा हजुर। दायाँ बायाँ हेर्नु न हजुर। अरे साउनी, त्यो कुनाम साहब पनि देखाउनु न लिएर।
को हो मम्मी?
कबाडीवाला।
के भन्दैछ?
खै खाली बोतल, सिसी, फलाम के के भन्दैछ।
ए, हाम्रोमा त छैन भनिदिनु न।
छैन हाम्रोमा।
नानी, के भन्नुपर्छ, यति राम्रो आउनुदेखि। अरे बाप रे बाप, बहुत चमाक छ।
जानु अब आफ्नो बाटो लागेर कस्तो कस्तो मान्छे आउँछ हौ।
त्यहाँ खोजेरै लाउने हो कि?
जिस्काउने हो कि?
अरे बाप, कबाडी भन्दा लड्की राम्रो छ।
लड्की जिस्काउने, कबाडी खोज्न आएको, हाँ?
कस्ता कस्ता मान्छे आउँछन् हौ।
अरे वाह!
जिस्काउँछ म त।
के को हल्ला बाहिर?
कबाडी आएको रहेछ नि बाबा।
यत्रो बिघ्न हल्ला गर्नुपर्छ त्यसले?
खै।
अनि हल्ला त महाभारत जतिको हल्ला थियो त हौ।
कति रक्सी दिउँसो दिउँसो खाएको खाइ गरेको जतिखेर पनि।
लग्यो कि आफै जान खोज्या?
यस्तो जन्जाललाई के रोकेर बस्नु? यो छोरीले पनि रक्सी दिएको त्यही गरेर जतिखेरै।
झनै लग्न हटे हो कि आफै जान लाग्यो, के थाहा मलाई?
जहिले शङ्का नगर्नु है, तपाईँको शङ्का गर्ने भने छोरीले पनि कति रक्सी दिएको जतिखेर पनि।
मायाको माया गर्नुहुन्छ अनि।
होइन, अब यति नै खाने हो नि त।
यहाँभन्दा बेसी नखानु, गाली खुवाउँछ।
ल, ल, ल।
घरमा को हुनुहुन्छ हजुर?
ए, ढोका खोलै छ, आउनु, आउनु, आउनु।
नमस्ते हजुर।
नमस्ते।
चिन्नु सकिएन।
हामी धेरै टाढाबाट आएको हजुर।
के कति कामले आउनु भएको थियो? ए छोरी।
हजुर बाबा।
त्यो टुल ल्याउ त नानी।
हस्।
बसेरै कुरा गरौँ न, होइन?
हुन्छ।
बस्नु न।
हुन्छ। ल भन्नुहोस्, के हो, के कति कामले आउनुभयो?
एउटा सानो कुरा पो लिएर आएको हजुर।
ठिक छ नि त, भन्नु नि त।
तपाईँको घरमा हर्के फुल फुलेछ हजुर।
अनि के को फुल फुलेछ मेरो घरमा? लाली गुराँसको कि सयपत्री फुल कि गुलाबको फुल कि के हो? मैले कुरा बुझिनँ।
फुल त हजुरकोमै फुलिरहेछ, सुन्दरता। मेरो मौरी घुम्दै घुम्दै हजुरको घरसम्म आइपुगेछ। हजुरको फुललाई मेरो मौरीले साह्रै मन पराएछ। अनि हजुरहरूको के छ विचार?
तपाईँहरू कन्या अर्थमा आउनुभएको हो?
हजुर, त्यस्तै त्यस्तै भन्नुभयो।
अब यसो नि, अहिलेको जमाना छुट्टै छ। अब केटाकेटी मन परापर भएपछि हामीले भन्नु केही पनि छैन। छोरीको इच्छा के छ? अब पढ्नु मन छ कि? लु, आमा छोरी यसो गएर सरसल्लाह गर्नु, छोरीलाई सोध्नु पर्यो त, के छ विचार भनेर। बाबुलाई भन्दा पनि आमालाई सोध्नु सजिलो पनि हुन्छ।
के छ छोरी तिम्रो विचार? माग्न आउनु भएको छ उहाँहरू।
म अहिले पढ्दैछु, अझै धेरै पढ्न चाहन्छु। 2-3 वर्षसम्म कुरिदिनुहोस् है। अहिले खासै बिहा गर्ने उमेर पनि भएको छैन।
ए, त्यस्तो कुरा? पहिला माग्नु बोलाउने, यो ठुलो धोका भयो काकाजी। जाउँ।
ल हजुरहरू, अब भतिज बोलाइहाल्यो, के गर्नु, म पनि लागेँ, पछि भेटौँ। पछि भेटौँला।
छोरीको इच्छा हो है, हामी के भन्छौँ त हजुर? ल, जाउँ।